नमस्कार। आजको भिडियोमा म लिङ्ग सम्बन्धी कुरालाई स्पष्ट पार्ने प्रयत्न गर्नेछु। त्यसभन्दा अगाडि आजै फेसबुकमा मैले अङ्कित गरेको एउटा मुक्तक सुनाइहालौँ। दिदीसित बोलौँ भने बहिनी ठुस्स पर्छिन्, दिदीसित बोलौँ भने बहिनी ठुस्स पर्छिन्, बहिनीसित हाँसौँ भने दिदी आँखा तर्छिन्। अब म लिङ्गमा प्रवेश गर्दछु। लिङ्ग सामान्यतया चार प्रकारका: पुल्लिङ्ग, स्त्रीलिङ्ग, उभयलिङ्ग र नपुंसकलिङ्ग। भाले जातिलाई बुझाउने पुल्लिङ्ग, पोथी जातिलाई बुझाउने स्त्रीलिङ्ग, भाले पोथी दुवैलाई बुझाउने उभयलिङ्ग, भाले पोथी दुवैलाई नबुझाउने नपुंसकलिङ्ग। यहाँहरूलाई पनि थाहा भएकै कुरा हो। पुल्लिङ्ग, उभयलिङ्ग र नपुंसकलिङ्गका विशेषण र क्रियापदहरू उस्तै हुन्छन्। भिन्नता देखिने चाहिँ स्त्रीलिङ्गमा मात्रै हो। त्यसको दृष्टान्त अब सुन्नुहोला। पुल्लिङ्ग, कालो छोरो आयो, छोरो पुल्लिङ्ग। कालो मान्छे आयो, मान्छे उभयलिङ्ग। कालो शरीर आयो अथवा कालो जुङ्गा आयो, शरीर जुङ्गा नपुंसकलिङ्ग। काली छोरी आई, स्त्रीलिङ्ग। हेर्नुहोस् त, यहाँ मात्रै भिन्नता पाउनुहुन्छ। काली छोरी आई, नत्र भने कालो आयो अरू सबैमा। यसरी उभयलिङ्गको कुरा गर्दा पुल्लिङ्ग र स्त्रीलिङ्ग दुवैलाई बुझाउने, त्यही नै हो उभयलिङ्ग। बहुवचनको क्रियापद उभयलिङ्गको हुन्छ, बहुवचनको विशेषण उभयलिङ्गको हुन्छ। त्यसै गरी हाम्रो नेपाली भाषाको सर्वनाम उभयलिङ्गको हुन्छ। नेपाली भाषाको सर्वनाम ऊ आयो, ऊ आई, उनी आए, उनी आइन्, उस्तै हुन्छ है। त्यसैले उभयलिङ्ग। अग्लो केटो, अग्ली केटी, अग्ला केटा, अग्ली केटी, अग्ला केटाहरू, अग्ला केटीहरू, बहुवचनमा उभयलिङ्ग विशेषण पनि। क्रियापद बहुवचनमा उभयलिङ्गी हुन्छ। बच्चो आयो, बच्ची आई एक वचन, बच्चा आए, बच्ची आइन्, यो पनि एक वचन नै भनौँ। यो आदरार्थी बहुवचन हो हुन त, तर एक वचनै भन्ने गरेका छन्। बच्चाहरू आए, बच्चीहरू आए, बहुवचन। यसरी हामीले क्रियापदको बहुवचनको रूप पनि उभयलिङ्गको हुन्छ, अर्थात् पुल्लिङ्ग र स्त्रीलिङ्गमा एउटै हुन्छ भनेर बुझ्नुहोला। उच्च आदर र अति उच्च आदर बुझाउने क्रियापद पनि उभयलिङ्गी हुन्छ। बा पनि आउनुभयो, आमा पनि आउनुभयो। त्यस्तै बुबा आइबक्सियो, मुमा आइबक्सियो, बुबा सवारी होइबक्सियो, मुमा सवारी होइबक्सियो, उभयलिङ्गी। उच्च आदरार्थी र अति उच्च आदरार्थी क्रियापद दुवै लिङ्गमा एउटै हुन्छ। अब मानवभन्दा बाहेकका अरू स्त्रीलिङ्गीलाई पुल्लिङ्गी क्रियापद दिने चलन छ। स्त्रीलिङ्गी पनि दिन पाइन्छ, नपाइने होइन। गाई आयो, गाई आई अथवा गाई आइन्। काली भैँसी ब्यायो, काली भैँसी ब्याई। सानी पाठी करायो, सानी पाठी कराई। बुढो ढोई हरायो, बुढी ढोई हरायो, बुढी ढोई हराई। गाई आयो, भैँसी आयो, पाठी आयो। यसरी मानवेतरमा स्त्रीलिङ्ग भए पनि पुल्लिङ्गको पनि क्रियापद चलाउन पाइन्छ। मानवीकरण गर्दा हामी नपुंसकलिङ्गलाई पनि स्त्रीलिङ्ग बनाउँछौँ। अब मानवेतरलाई त नबनाउने कुरै भएन। गोमाता आइन्, मानवेतर स्त्रीलिङ्ग हुँदै हो। गोमाता आइन्, गाईलाई हामी लक्ष्मी भगवती मान्छौँ। गङ्गा माई बगिन, गङ्गा माई बगिन, गण्डकी माई बगिन।
यसरी नेपाल आमाले माया गर्छिन्। नेपाल र गङ्गा मानवेतर हुन्, तर हामी मानवीकरण गर्छौँ, आमा बनाउँछौँ, त्यसैले स्त्रीलिङ्गको क्रियापद राख्न पाउँछौँ। अब मैले भनिसकेँ केही स्त्रीलिङ्ग जस्तै लाग्ने नामहरू छन्, कोइली चरी, जुरेली चरी, बुढी औँलो, कान्छी औँलो, कान्छी सुन, गोर्खे लौरी, काली माटी, यस्ता केही शब्द हामी चाहिँ बुढी औँलो, कान्छी औँलो, कान्छी सुन, काली माटी भन्दाखेरि ओहो बुढी, कान्छी, काली स्त्रीलिङ्गका हुन् कि भन्नेको हामी त्यस्तो लाग्न सक्छ, तर होइन, त्यो समास गर्दाखेरि त्यस्तै रूप बन्ने हो। अब क्रियापद एउटै हुन्छ। हेर्नुहोस् है, केटाले मकै भटमास खायो पुल्लिङ्गी कर्ता, बकिर्नु भैँसीले घाँस खायो मानवेतर स्त्रीलिङ्गी कर्ता, चरीले काफल खायो उभयलिङ्गी कर्ता, गाडीले धेरै पेट्रोल खायो नपुंसकलिङ्गी कर्ता, यो भइ नै हाल्यो। अब नामको सन्दर्भमा जानुहोस्, जीव वैज्ञानिक आधारमा लिङ्ग परिवर्तन गर्ने अथवा यो प्रत्ययको आधारमा लिङ्ग परिवर्तन गर्ने भन्ने कुरो छ। पहिले त हामीले प्रत्ययका आधारमा लिङ्ग परिवर्तन गर्नुपर्छ। छोरो भन्ने शब्दको स्त्रीलिङ्गी रूप छोरी भन्ने शब्द हो। छोरो भन्ने शब्दमा ओ प्रत्यय छ भने छोरी भन्ने शब्दमा ई प्रत्यय छ। यसलाई हामी बहुवचन बनाएर हेर्छौँ। छोरोको बहुवचनमा छोराहरू, छोरोको छोरा बन्छ है। त्यसैले प्रत्यय हो। प्रत्यय परिवर्तन गर्ने। छोरो भन्ने शब्दको स्त्रीलिङ्गी रूप चाहिँ छोरी हो। यसकारण हामीले वाक्यमा स्त्रीलिङ्गीकरण गर्नु पर्यो भने छोरोलाई छोरी, पुल्लिङ्गकरण गर्नु पर्यो भने छोरीलाई छोरो बनाउने हो। तर बुझ्नु होला है, शारीरिक दृष्टिले जीववैज्ञानिक आधारमा लिङ्ग परिवर्तन गर्नु पर्यो भने चाहिँ छोरोको स्त्रीलिङ्गी रूप बुहारी हुन्छ हाम्रो, नत्र त संस्कारमा अर्कै कुरो आउन सक्छ नि त, होइन? नत्र व्याकरणमा चाहिँ छोरो शब्दको स्त्रीलिङ्गी रूप छोरी नै हो। व्यवहारमा छोरो शब्दको स्त्रीलिङ्गी रूप बुहारी हो, व्याकरणमा छोरो शब्दको स्त्रीलिङ्गी रूप छोरी हो। यसरी बुझ्नुपर्छ है। उसको, मेरो, आफ्नो, उसकी, मेरी, आफ्नै, सानो, सानी, छोरो, छोरी, हरायो, हराई, यसरी बनाउने। हामी पुल्लिङ्गलाई स्त्रीलिङ्ग, स्त्रीलिङ्गलाई पुल्लिङ्ग बनाउँछौँ, अरू लिङ्गमा परिवर्तन गर्दैनौँ है, गर्दैनौँ। अब प्रत्ययबाट परिवर्तन गर्न सकिएन भने हामीले जीव वैज्ञानिक आधारमा लिङ्ग परिवर्तन गर्न सक्छौँ। भाले, पोथी, पुरुष, महिला, लोग्ने, स्वास्नी, पोइ, जोइ, गोरु, गाई, बहर, कोरली, होइन? यसै गरी याक, नाक है, वीर, भुनी, मत्ता, ढोई, होइन? यसै गरी हामी अरू अरू पनि बनाउन सक्छौँ। यसरी लिङ्ग परिवर्तनको कुरा गर्दाखेरि असाध्यै राम्रोसँग बुझ्नुपर्छ। नेपाली भाषाको सर्वनाम उभयलिङ्गी हुन्छ, पुल्लिङ्ग र स्त्रीलिङ्ग हुँदैन। अङ्ग्रेजीमा he को सी हुन्छ, सीको ही हुन्छ। संस्कृतमा त नपुंसक लिङ्गको पनि छुट्टै सर्वनाम छ। अयम पुल्लिङ्ग, एषः पुल्लिङ्ग, सः पुल्लिङ्ग, इयम पुल्लिङ्ग स्त्रीलिङ्ग, एषा स्त्रीलिङ्ग, सा स्त्रीलिङ्ग, इदम एतत् तत्, यी सबै नपुंसकलिङ्ग। नपुंसकलिङ्गलाई बुझाउने समेत सर्वनाम पाइन्छ संस्कृत भाषामा। इदम एतत् तत् भन्दाखेरि नपुंसकलिङ्ग है। नेपालीमा सर्वनाम उभयलिङ्गी हो। ऊ आयो, ऊ आई, उनी आए, उनी आइन्, यी आए, यिनी आइन्, यी आए, यी आइन्, यिनी आए, यिनी आइन्, यो आयो, यो आई, यिनी आए, यिनी आइन् है। नेपाली सर्वनामलाई स्त्रीलिङ्ग या पुल्लिङ्ग बनाउन सकिँदैन, उभयलिङ्ग। आज यति बुझिदिनु भयो भने पर्याप्त हुन्छ। बिदा पाऊँ, नमस्कार।